तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। नारायणम नमस्कार। म टीकाराम पौडेल, स्वागत छ सम्पूर्णलाई। र आजको विशेष श्रृङ्खलामा रहेर म चर्चा गर्नेछु गया श्राद्धको बारेमा। हामी वैदिक सनातन धर्म मान्ने हामी हिन्दूहरू के गर्छौँ त भन्दा गया श्राद्धको विशेष महिमा गान गर्छौँ। हेर्नुहोस्, र सकेसम्म जीवनमा एक पटक या दुई तीन पटक पनि हामी गयामा गएर पितृहरूको लागि श्राद्धादि कर्म गर्छौँ। किनकि हाम्रा शास्त्रहरूमा, हाम्रा धर्म ग्रन्थहरूमा गया श्राद्धको विशेष महिमा गान गरेको पाइन्छ। र कतिपय पुराणहरूमा पनि आउँछन् कि स्वर्गमा गएका पितृहरूले पनि चाहन्छन् कि हाम्रो घरमा कोही यस्तो सन्तान जन्मियोस् जसले चाहिँ हाम्रो लागि गयामा गएर श्राद्ध गरिदियोस्, वृषोत्सर्ग गरिदियोस्। यस्ता प्रकारको इच्छा र आकाङ्क्षा पितृहरू स्वर्गतापि भन्छ, स्वर्गमा गएका पितृहरूले पनि चाहन्छन् भनेर भनिएको छ। त्यसकारण आज यही विषयमा म विशेष चर्चा गर्नेछु। गया श्राद्धको महिमा के हो, गयामा कहिले गएर श्राद्ध गर्ने र गयामा गइसकेपछि के कर्महरू गर्नुपर्छ भन्ने बारेमा चाहिँ सबैभन्दा पहिला सुनौ, गयाको नाम गया किन पर्न गयो र यसको महत्त्व किन रह्यो त भन्दा एक गयासुर नाम गरेको चाहिँ दैत्य रहेको र उसले ब्रह्माजीको तपस्या गरी वरदान प्राप्त गरेको, उसको शरीरको दर्शन गर्नाले सम्पूर्ण पाप नाश हुने चाहिँ वरदान उसले प्राप्त गरेको कुराहरू चाहिँ वर्णन गरेको पाइन्छ। यसरी त्यो वरदान प्राप्त गरिसकेपछि उसको शरीरको दर्शनबाट व्यक्तिहरूको पाप नाश हुन थाल्यो। यसबाट के भयो त भन्दा सम्पूर्ण व्यवस्था बिग्रिन जब थाल्यो तब भगवान नारायणले आएर चाहिँ उसलाई मार्ने उद्देश्यले उसको शरीर यज्ञ गर्नको लागि माग्नुहुन्छ। उसले आफ्नो शरीर 5 कोषको त्यो शरीर यज्ञ गर्नको लागि दिन्छ। त्यहाँ धेरै वर्षसम्म यज्ञ गर्दा पनि उसको जब मृत्यु हुँदैन तब भगवान नारायणले मैले तँलाई मार्न चाहन्छु, भन त के चाहन्छस् भन्दा उसले मलाई वरदान दिनुहोस् र मलाई मार्नुहोस् भनेको हुनाले वरदान के माग्यो त भन्दा यस स्थानमा सम्पूर्ण देवताहरूको वास होस्, हजुरको पनि यहाँ वास होस् र यहाँ आएर जसले आफ्नो पितृहरूको उद्देश्य राखेर जसले श्राद्ध पिण्डदान इत्यादि गर्छ तिनीहरूको मुक्ति अवश्य पनि होस् भनेर चाहिँ यसरी आशीर्वाद मागेको कुराहरू चाहिँ सर्वत्र उल्लेख गरेको पाइन्छ, कथाहरूमा पनि पाइन्छ। त्यसै कारणले गयाको विशेष महत्त्व रहेको चाहिँ बुझ्न सकिन्छ। किनकि त्यहाँ चाहिँ गयामा चाहिँ भगवान नारायण स्वयं गदाधरको रूपमा चाहिँ त्यहाँ विराजमान हुनुहुन्छ भन्ने कुरा पनि यत्रतत्र चाहिँ आउँछ। हेर्नुहोस्, यसकारण पुराणहरूमा पनि के भनेको छ भने पुत्रको कर्तव्यमा चाहिँ गयामा गएर चाहिँ श्राद्ध गर्नु पनि पुत्रको कर्तव्य हो भनेर उल्लेख गरेको पनि पाइन्छ। हेर्नुहोस्, देवी भागवतमा पनि आउँछ कि जीवतो वाक्यकरणात् क्षयाहे भूरि भोजनात् गयायाम पिण्डदानाच्च त्रिवि पुत्रस्य पुत्रता। पुत्रको चाहिँ पुत्रता तब सिद्ध हुन्छ जब उसले चाहिँ गयामा गएर चाहिँ श्राद्ध गर्छ, वाक्य पिताको वाक्यलाई मान्छ अनि पिताको क्षय तिथिमा धेरै ब्राह्मण इत्यादिलाई बोलाएर भोजन गराउँछ, तब मात्रै के हुन्छ त भन्दा पुत्रको चाहिँ पुत्रता सिद्ध हुन्छ भनेर भनिएको छ। भने पुन नामको नरकबाट तार्ने भएको हुनाले पनि सन्तानलाई पुत्र भनिएको कुरा पनि सर्वत्र उल्लेख गरेको पाइन्छ। भने गयामा गएर पिता माताको चाहिँ मृत्यु पश्चात वार्षिक कर्म गरिसकेपछि गयामा गएर चाहिँ श्राद्ध गरिदिनु भन्ने कुरा चाहिँ सर्वत्र आउँछ। हेर्नुहोस्, यदा पुत्रेण वै कार्यं गया श्राद्धं खगेश्वर तदा संवत्सरात् ऊर्ध्वं कर्तव्यं पितृभक्तितः भन्छ। यो गरुड पुराणमा आउँछ कि पुत्रले चाहिँ जब माता पिताको मृत्यु तिथि वर्ष पहिलो वर्ष चाहिँ पूर्ण हुन्छ, पहिलो वार्षिक श्राद्ध गरिन्छ, त्यस पश्चात चाहिँ कुनै उपयुक्त समयमा गएर गयामा श्राद्ध गर्नु भन्छ। हेर्नुहोस्, कहिले गर्ने भन्ने कुरामा कुनै तिथि चाहिँ विशेष उल्लेख गरेको चाहिँ कहीँ पनि पाइँदैन। हेर्नुहोस्, अनि दुईटा गल्ती चाहिँ के गर्नु हुँदैन भन्दा एउटा चाहिँ माता पिताको मृत तिथिमा गएर चाहिँ गयामा श्राद्ध गर्नु हुँदैन। जुन एकोदिष्ट श्राद्ध गरिन्छ जुन दिनमा, त्यो तिथिमा गएर चाहिँ त्यो दिनमा गएर श्राद्ध गर्नु हुँदैन। अर्को पितृपक्षमा 16 श्राद्धमा जुन तिथिमा हामीले चाहिँ महालय श्राद्ध गर्छौँ, पार्वण श्राद्ध गर्छौँ, त्यो दिनमा पनि गएर चाहिँ उहाँ गएर चाहिँ श्राद्ध गर्नु हुँदैन। किन? किनकि गयामा गएर गरिने श्राद्ध भनेको तीर्थ श्राद्ध हो भने घरमा गरिने श्राद्ध चाहिँ के हो त भन्दा एकोदिष्ट श्राद्ध हो। यसै प्रकारले चाहिँ पार्वण श्राद्ध हो।
ती विधि चाहिँ भिन्न भिन्न, तीर्थ श्राद्धको, एकोदिष्ट श्राद्धको, पार्वण श्राद्धको विधि भिन्न भएको हुनाले त्यो समयमा जान मिल्दैन। हेर्नुहोस्, कुनै उपयुक्त दिनमा, अन्य दिनमा चाहिँ हामी जानुपर्छ। कुनै अन्य औँसी पारेर पनि जान सकिन्छ भने अन्य कुनै यदा कदा यदैव जायते श्रद्धा भन्छ, जब मनमा श्रद्धा प्रकट हुन्छ त्यस्तो समयमा गएर चाहिँ त्यहाँ गएर चाहिँ के गर्नुपर्छ त भन्दा श्राद्ध गर्नुपर्छ। यस्तो गरियो भने पुत्रको जन्म सफल हुन्छ पनि भनेको छ। गया श्राद्धात् प्रमुच्यन्ते पितरो भवसागरात् गदाधरानुग्रहेण ते यान्ति परमां गतिं। गयामा गएर श्राद्ध गर्नाले के हुन्छ त भन्दा पितृहरू भवसागरबाट मुक्त हुन्छन्। गदाधर भगवानको अनुग्रहद्वारा तिनीहरूले चाहिँ परम पदलाई चाहिँ प्राप्त गर्छन् भनिएको छ। गदाधर भगवानको अनुग्रह प्राप्त गर्नको लागि पनि गयामा श्राद्ध गर्नुपर्छ। यसको आशय यसरी बुझ्न सकिन्छ भने गयामुपेत्य श्राद्धं करोति पृथ्वीपते सफलं तस्य तज्जन्म जायते पितृतुष्टिदम भनेर यो विष्णु पुराणमा उल्लेख गरेको पाइन्छ। गयामा गएर जसले श्राद्ध गर्छ त्यसको चाहिँ के हुन्छ त भन्दा जन्म पनि सफल हुन्छ र पितृहरू पनि प्रसन्न हुन्छन् भनेर चाहिँ भनिएको छ। त्यसकारण यो गया श्राद्ध गर्नुपर्छ। र मैले भने कहिले गएर गर्ने पनि। अब अर्को समस्या, धेरै भाइहरू छन्, सबैलाई एकैचोटि जान अनुकूल मिलेन भने के गर्ने त भन्दा त्यो एउटा मात्रै जाँदा पनि हुन्छ भनेर भनेको छ। सबैलाई अनुकूल मिलेन भने जसलाई अनुकूल मिल्छ त्यो गएर गर्दा पनि हुन्छ भन्छ। हेर्नुहोस्, यष्टव्या बहवः पुत्रा यद्य कोपि गयां व्रजेत् यजेत वाश्वमेधेन नीलं वा वृषमुत्सृजेत भन्छ। धेरै पुत्रहरूमध्ये एउटा पुत्र मात्रै पनि त्यहाँ गएर श्राद्ध गरिदिए पनि हुन्छ। धेरै भाइ छौँ हामी त सबै मिलेर जान पाइएन भनेर पर्खिन पर्ने चाहिँ खासै चाहिँ हुँदैन। हेर्नुहोस्, एकजना मात्रै पनि गएर चाहिँ त्यो श्राद्ध चाहिँ यसरी गर्न सक्नुहुन्छ भने अब कतिपय धारणा के हुन्छ भने गयामा गएर चाहिँ त्यहाँका पण्डित चाहिँ राम्रा हुन्नन्, तिनीबाट कसरी गराउने भन्ने कुरा पनि आउँछ। तर शास्त्रको निचोड चाहिँ के छ भने शास्त्रमा धेरै कुराहरू चाहिँ ग्रन्थहरूमा चाहिँ उल्लेख गरेको पाइन्छ। पद्म पुराणमा, स्कन्द पुराणमा, अग्नि पुराणमा तीर्थ क्षेत्रमा गएर त्यहाँका पण्डितहरूको चाहिँ परीक्षा लिने होइन, त्यहाँ जस्ता छन् त्यस्तैबाट चाहिँ ती कर्महरू चाहिँ गराउनु चाहिँ राम्रो हुन्छ। नविचार्यं कुलं शीलं विद्यां च तपेव च पूजितैस्तैस्तु सन्तुष्टा देवा स पितृगुह्यका। तिनीहरूलाई पूजा गरे, तिनीहरूलाई सम्मान गर्नाले पनि देवता पितृहरू प्रसन्न हुन्छन् भनेर भनिएको छ। तिनैबाट चाहिँ त्यहाँ कर्म गर्नु उपयुक्त हुन्छ। भने त्यहाँ गएर कतिवटा पिण्ड दिने भन्दा जतिजनालाई हामीले तर्पण दिन्छौँ सबैलाई त्यहाँ गएर पिण्ड दिनुपर्छ, यस्तो कुरा चाहिँ उल्लेख गरेको पाइन्छ। भने त्यहाँ गएर के गर्नुपर्छ त भन्दा गदाधर भगवानको दर्शन गर्नु, विष्णु पादुकाको दर्शन गर्ने र फल्गु तीर्थमा गएर चाहिँ पिण्डदान आदि कर्महरू गर्नुपर्छ। यस्तो कर्म गर्नाले पितृमुक्त हुन्छन्। भने जो पितृ पहिले अगतिमा परेका छन्, प्रेत पिशाच आदि योनिमा परेका छन् भने तिनीहरूलाई चाहिँ गया श्राद्धबाट पनि केही प्राप्त हुन्न है भनेर पद्मपुराणमा भनेको पनि भेट्न सकिन्छ। र भागवतको महात्म्यमा चाहिँ धुन्धुकारीको कथा पनि आउँछ। त्यसकारण हाम्रा पितृहरू आफ्ना स्वकर्मवशात प्रेत योनि, पिशाच योनि आदिमा परेका छन् भने तिनीहरूको मुक्तिको लागि पहिला नारायण बलि, यस्तै प्रकारले त्रिपिण्डी श्राद्ध, श्रीमद् भागवत सप्ताह इत्यादि गरेर तिनीहरूको लागि पुनः गयामा गएर श्राद्ध गरिदिनु राम्रो हुन्छ। यसरी गर्नाले चाहिँ के हुन्छ त भन्दा पितृहरूको लागि पनि राम्रो हुने र कर्ताहरूको पनि लागि पनि राम्रो हुने कुरा चाहिँ उल्लेख सर्वत्र गरेको चाहिँ पाइन्छ। हेर्नुहोस्, त्यसकारण जीवनमा एकचोटि गयामा गएर श्राद्ध गर्नुपर्छ। र अर्को समस्या, यदि कोही गयामा गएर श्राद्ध गर्न सक्नुहुन्न, किनकि के छ भन्दा धेरै कुराका समस्याहरू हुन्छन्, अर्थको पनि समस्या हुन्छ, धन सम्पत्ति बिना कर्म सम्पादन गर्न पनि गाह्रो पर्छ। त्यस्तो अवस्थाको यदि कोही चाहिँ त्यस्तो अवस्थामा हुनुहुन्छ भने उहाँहरूले नजदिकको तीर्थमा गएर श्राद्ध गर्नु नै के हुन्छ त भन्दा गया श्राद्ध बराबर हुन्छ भनेको छ। हेर्नुहोस्, धेरै तीर्थहरू गयामा गर्न नसके अन्त पनि गर्न सकिन्छ, किनकि तीर्थ श्राद्ध गर्ने क्षेत्रहरू चाहिँ धेरै छन्। मोक्ष दिने भूमिहरू अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका, पुरी, द्वारावती, गिया सप्तैता मोक्षदायका मोक्ष प्रदान गर्नेवाला धेरै पुण्यभूमिहरू छन्। ती पुण्यभूमिहरूमा ती गङ्गाको तटमा, जस्तै हाम्रै नेपालमा काली गण्डकी, कौशिकी नदी, यी गङ्गाहरूको चाहिँ तटमा गए बसेर हामी पनि के गर्न सक्छौँ त ती कर्महरू पनि गऱ्यौँ भने यदि हामीलाई गयाबाट चाहिँ मिल्ने चाहिँ फल हामीलाई त्यहीँबाट पनि प्राप्त हुन सक्छ भनेर पनि शास्त्रमा उल्लेख गरेको पाइन्छ। भन्दै गया श्राद्धको विशेष महिमालाई यहीँ वर्णन गर्दै यस श्रृङ्खलाबाट चाहिँ म ओझेल पर्न चाहन्छु। हस्त नारायणम जय।